समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, अब 2074-75 को राजस्व र व्यय अनुमानमाथि छलफल गरिरहँदा मैले यो जुन 74-75 को बजेटमा आज जुन मन्त्रालयको छलफल चलिरहेको छ त्यो मन्त्रालयमा मेरो मनमा लागेका केही कुराहरू म यहाँ राख्न चाहन्छु। विशेष गरिकन यो बजेट उत्साहजनक छैन भन्ने कुरो आजको यो उपस्थितिले पनि व्यक्त गर्दछ। यो खासै गरिकन जनतामा उत्साह जगाउने खालको प्रगतिशील कुनै त्यस्तो महत्त्वपूर्ण कुरा यसमा केही पनि छैन। त्यसै कारणले होला माननीय सभासदज्यूहरूको उपस्थिति पनि अलि कमै नै छ। त्यस कारणबाट अब यसमा धेरै चर्चा परिचर्चा गर्नु जस्तो मलाई लाग्दैन। तर विशेष गरिकन खुसीका साथ हामीले दोस्रो चरणको निर्वाचन, स्थानीय तहको निर्वाचन पनि सम्पन्न गरेका छौँ। अब स्थानीय तह सिंहदरबारको अधिकार गाउँमा जाने भन्ने कुरा ठुल्ठुला नेताहरूले एकदम भयङ्कर भाषण गरेर त्यहाँका जनताहरू अब हामीलाई थुप्रै सिंहदरबार गाउँमा आउँछ, सम्पूर्ण हाम्रा कामहरू पुरा हुन सक्छन्, विकास निर्माणका कामहरू पुरा हुन सक्छन् भन्ने आशा र विश्वास साथ निर्वाचित जनप्रतिनिधिहरू र निर्वाचनमा भोट दिने त्यहाँका जनताहरू एकदम लालायित आशावादी भएर बसिराखेको अवस्था छ। तर हामीले यो विनियोजन बजेट जुन स्थानीय तहलाई गाउँपालिका, नगरपालिका र विभिन्न ठाउँमा हामीले दिएका छौँ बजेट, सरकारलाई लाग्दो मैले धेरै बजेट स्थानीय तहलाई दिएको छु, सायद यो पर्याप्त हुन्छ अथवा त्यही मात्रै हो कि सिंहदरबारको अधिकार गाउँमा दिएको छु भन्ने खालको। तर मलाई लाग्छ देश दुनियाँको इतिहास हेर्दाखेरि, विदेशी मुलुकका स्थानीय तहका बजेटहरू हेर्दाखेरि हाम्रो देशमा स्थानीय तहको बजेट पर्याप्त मात्रामा दिएको छैन। मलाई लाग्छ जुन शिक्षा मार्फत, स्वास्थ्य मार्फत, कृषि मार्फत विभिन्न ठाउँबाट निर्माण गर्ने विभिन्न ब्याकडोरहरू योभन्दा अघिल्लो विगतमा भइरहेका थिए। अब ती ब्याकडोरबाट जुन विकास निर्माणका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने, शिक्षाका कोटादेखि लिएर शिक्षाका जुन ब्लक भवनदेखि लिएर विभिन्न कृषिका सिँचाइ कुलादेखि लिएर यी सम्पूर्ण क्रिया बजेटहरू राउन्ड फिगरमा गाउँपालिका, नगरपालिका, महानगरपालिकामा सोझै दिनुपर्छ। यी डिभिजन कार्यालयहरू यी विभिन्न ठाउँबाट डिभिजन मार्फत जिल्लामा हुने जुन क्रियाकलापहरू रोकिनुपर्छ, सोझै गाउँपालिकामा दिनुपर्छ, नगरपालिकामा दिनुपर्छ, महानगरपालिका, उपमहानगरपालिकामा दिनुपर्छ भन्ने मलाई लागेको छ। विशेष गरिकन धेरै कुरा योभन्दा पूर्व सांसदहरू, हामी धेरै सांसदहरूले, विभिन्न पार्टीका सांसदहरूले कलेक्टिभ हिसाब किताबले हामी मन्त्रालयमा जाँदाखेरि बजेट नपाउने, मन्त्रीले कुनै मुखै नबोल्ने, अर्कोतिर सचिवले मुखै नबोल्ने, निर्वाचित भएर आइसकेपछि जनताको एउटा कुलो पँधेरो, एउटा खानेपानी सामान्य कुरा पनि हामी हल नगर्न सक्ने अवस्थामा हामी जब सांसदहरूले एउटा कलेक्टिभ एफोर्टबाट हाम्रा एमाले, काङ्ग्रेस, माओवादी अथवा सबै सांसदहरू मिलेर सांसद विकास कोषलाई वृद्धि गर्नुपर्छ, सांसद पूर्वाधार विकास कोषलाई वृद्धि गर्नुपर्छ, सांसदलाई अन्याय हुन्छ भनेर हाम्रो नेपालमा मात्रै होइन, विदेश, इन्डिया सबै तहमा यो सांसद विकास कोष, सांसद पूर्वाधार विकास कोष भएको अवस्था हो। तर यहाँ हामीले त्यतिखेर सांसद विकास कोषको माग गरिरहँदा, पूर्वाधार विकास कोषको माग गरिरहँदा विभिन्न बजारमा, ठुल्ठुला पेपरमा, मिडियामा, सारा ठाउँमा बुद्धिजीवी कुबुद्धिजीवीहरूले हामीलाई धेरै ठुलो प्रहार गरे। त्यस्तो प्रहार गरे कि मानौ कि सांसदहरू त्यो पैसा लिएर आफ्नो घरमा श्रीमतीलाई दिन्छन् भने जस्तो त्यस्तो खालको प्रचार प्रसार, कुप्रचार, कुतर्कहरू कानुनका कुरा गरेर होस् कि अथवा के तर्क गरेर होस्, त्यस्ता प्रस्तुत गरेर धेरै कुराहरू त्यसलाई नदिने अवस्थामा थियो।
तर त्यतिखेरका अर्थमन्त्रीहरूले, त्यतिखेर मन्त्रीजीहरूले राम्रो किसिमले त्यसलाई सुनेर जनताका जनप्रतिनिधिहरूका आवाजहरूलाई व्यवस्थित तरिकाले सुनेर उहाँहरूले त्यो कोष निरन्तर गर्नुभएको छ। पूर्वाधार विकास कोष 3 करोड भएको छ, सांसद विकास कोष 50 लाख भएको छ। हामीले पोहोर परारदेखि पनि यो सांसद पूर्वाधार विकास कोष 5 करोड गर्नुपर्छ, सांसद विकास कोष 1 करोड गर्नुपर्छ भनेर माग गरिआएको अवस्था हो। तर अहिले यस बजेटमा सांसद पूर्वाधार विकास कोष, संसद विकास कोष त्यस्तो 5 करोड भएको, 1 करोड भएको अवस्था छैन। हामीलाई लाग्छ सम्पूर्ण सभासदहरूको तर्फबाट सायद सम्पूर्ण निर्वाचितदेखि लिएर समानुपातिक सभासदले सायद यो कोषको विरोध नगर्लान् जस्तो मलाई लाग्छ, यदि जनताको कुरा सुनेको भए। हामीलाई लाग्छ हामीलाई 2-3 वटा तरवारहरू लागेका छन्। जस्तै महिलालाई एउटा बच्चा प्राप्त गर्दाखेरि प्रसव पीडा हुन्छ, त्यस्तै गरेका अहिलेका सम्पूर्ण सांसदहरूलाई यता जनताको क्वेसन हुन्छ, उता पार्टीको क्वेसन हुन्छ, उता सबैको क्वेसन हुन्छ। ल सांसदले तिमीले के गर्यौ, हामी कहिलेकाहीँ भनिदिन सक्छौँ भावनात्मक हिसाबले, होइन हामी त संविधान निर्माण गर्ने, कानुन निर्माण गर्ने, हाम्रो दायरा त यस्तो पो हो त, यो धारो निर्माण गर्ने, कुलो निर्माण गर्ने, यो विभिन्न किसिमका कामहरू, विकासका कामहरू हाम्रो पर्दैन। यदि तपाईँ त्यस्तो कुरो जनतामा गएर भन्नुहुन्छ भने सायद तपाईँ पिटाइ खाएर यहाँ फर्किनुहुन्छ। जनताले विकास चाहन्छन्, जनताले खानेपानी चाहन्छन्, जनताले स्कुल चाहन्छन्, जनताले गाउँमा बजेट चाहन्छन्। सांसदले कहाँबाट बजेट दिन्छ? सांसदलाई यस्तो पीडा छ, प्रसव पीडा छ। यो पीडाको बावजुद पनि अहिले पनि धेरै खालका कोणहरूबाट, धेरै ठाउँका विभिन्न खालका तर्क वितर्कहरू गरेर सांसद विकास कोष र सांसद पूर्वाधार विकास कोषका विरुद्धमा धेरै कुराहरू चलिराख्ने अवस्था छ। तर अर्थमन्त्रीज्यूलाई, स्थानीय विकास मन्त्रीज्यूलाई म भन्छु, योभन्दा पूर्व धेरै यसको विरुद्धमा धेरै क्रियाकलाप भइसकेका हुन्। अब यहाँहरू विश्वस्त हुनुहुन्छ। यस्ता सांसद विकास कोष, पूर्वाधार विकास, यो सांसद पूर्वाधार विकास कोषमा सकभर एकचोटि हेरौँ नि त, अहिलेको अर्थमन्त्रीजीले, स्थानीय विकास मन्त्रीजीले, प्रधानमन्त्रीजीले 1 करोड सम्पूर्ण सांसदलाई 1 करोड चाहिँ सांसद विकास कोष दिइदिनु भयो भने मेरो विचारमा सबै सांसदहरूले खुसी नै मनाउनेछन्। त्यो पैसा डाइरेक्ट जनतामा जान्छ, त्यो जनतामा गएपछि विकास हुन्छ। यस्ता कुरामा पनि यहाँहरूले पक्कै पनि यस्ता विभिन्न खालका तर्क वितर्क, कुतर्क यस्ता कुराहरू सुनेर कसैले दुविधा नमान्नुहोला। यसको बारेमा हामीले धेरै सङ्घर्ष गरेर स्थापित गरेको कुरा हो। हामीलाई मात्रै मागेको होइन, यो भविष्यका सांसदहरूलाई, भविष्य